एनसेल अर्थात् नेपालकै चर्चित पहिलो निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी। तर आफ्नो सेवा र सुविधाको लागि नेपालमा एनसेल जति चर्चित छ, त्योभन्दा बढी राज्यलाई तिर्नुपर्ने कर छल्न विभिन्न प्रपञ्च रचेको कारण बदनाम पनि उत्तिकै कमाएको छ। सुरुवाती समयमा मेरो मोबाइल ब्रान्डले प्रख्यात थियो, तर 2067 जेठ 1 गते एनसेलमा रूपान्तरण भएसँगै एनसेल कर प्रकरणको नयाँ ब्रान्ड पनि बनेको छ।
त्यसैले यी सम्पूर्ण कुरामा छुट दिने, कर नउठाउने जुन राज्यको खेल छ नि, सिङ्गो सरकार लागेको छ।
यसमा कुनै किसिमको चाहिँ अब बाहिरी लेनदेन भइसकेको छ, कसैले आश्वासन दिइसकेको छ, ठुलै राजनीतिक नेताहरूको पनि यसमा आश्वासन छ भन्ने त्यसमा त कुनै शङ्कै भएन।
बाध्यकारी व्यवस्थालाई नै त्यो यो अहिलेको उसले चाहिँ नि फैसलाले त्यो कानुनलाई पनि नजरअन्दाज गर्यो त्यो दफालाई।
आजको यो संसदले ल्याएन भने पनि भोलि पनि यो छानबिनको विषय आउँछ, कुनै न कुनै दिन आउँछ। नागरिकले यी न्यायाधीशहरूलाई छानबिनको दायरामा ल्याएरै छोड्छ।
सबैले पहल गर्नुपर्छ, सबैले प्रयास गर्नुपर्छ। राज्यको चाहिँ मतलब कर चाहिँ घोटाला कसैले पनि गर्नु हुँदैन।
सोचिनुपर्नेछ भन्ने एउटा निष्कर्ष निकाल्न सकियो भने भोलिको दिनमा एउटा दृष्टान्त त्यो बन्न सक्छ, नजिर त्यो बन्न सक्छ।
हो, आम नागरिकमाझ एनसेल कर छलीको नयाँ बिम्ब हो। ठूला कर्पोरेटले राजनैतिक शक्ति र कर्मचारीको सहयोगमा अर्बौंको कर राज्यको ढुकुटीमा जम्मा नगरी आफै कसरी झ्वाम पार्छन्, त्यसको जवाफ एनसेलको इतिहासले राम्रोसँग दिन्छ। जुन बुझ्न एनसेलको जन्म कुण्डली नै खोतल्नु पर्ने हुन्छ। त्यसको लागि आजभन्दा 18 वर्ष अघि पुग्नुपर्छ, अर्थात् विक्रम सम्वत 2057 फागुन 25 गते।
एनसेल नेपाल प्रणाली 2057 साल फागुन 25 गते एउटा जोइन्ट भेन्चरको रूपमा दर्ता भएर स्पाइस मेरो मोबाइल भन्ने कम्पनी के अरे ब्रान्डको उसमा चाहिँ उनीहरू सुरु भएका हुन्। 2057 साल चैत्र 4 गते दूरसञ्चार प्राधिकरणबाट उनीहरूले अनुमति प्राप्त गरे र 2058 साल असार 7 गते स्पाइस नेपाल प्रणाली दर्ता भई उनीहरूले काम सुरु गरे, जसको कुल पुँजी 1 करोड देखाइएको थियो।
2057 फागुन 25 अर्थात् मार्च 8 2001मा एक दूरसञ्चार कम्पनी सञ्चालनको लागि जोइन्ट भेन्चर दर्ता हुन्छ, जहाँ मोदी कर्पको 55%, स्पाइसेल इन्डियाको 5% र खेतान ग्रुपको 40% हिस्सा थियो। विक्रम सम्वत 2057 चैत 4मा दूरसञ्चार प्राधिकरणबाट अनुमति प्राप्त गर्छ र विक्रम सम्वत 2058 असार 7मा स्पाइस नेपाल प्राली दर्ता हुन्छ। र यही स्पाइस नेपाल प्राली मेरो मोबाइल ब्रान्डमा नेपाली दूरसञ्चार बजारमा निजी क्षेत्रको पहिलो र नयाँ खेलाडीको रूपमा आउँछ। त्यति बेला यसको कुल पुँजी मात्र 1 करोड थियो।
हरेकपल्ट मैले हेर्दाखेरि यो एनसेलको कर विवाद आउनुभन्दा पहिले पनि 12 पटक सेयर खरिद बिक्री भइसकेको छ। एनसेलले चाहे 20% होस्, चाहे 58% होस्, चाहे त्यो राज ग्रुपले बेच्या होस्, चाहे निरज गोविन्दहरूले किनेर उपेन्द्र महतोले बेच्या होस्, चाहे इन्डियाको डेल्टा कम्पनीले किनेर होस् वा चाहे अरू कुनै साइप्रसको कम्पनीले किनेर होस्, तर हरेकपल्ट उनीहरूले सेयर बिक्री गर्दा कर छर्ने उद्देश्यले मात्रै गरेको छ। कि त ट्याक्स हेभन कन्ट्रीमा दर्ता भएको ल्याउने, कि त उनीहरूकै स्वामित्व भित्र, उनीहरूकै बिजनेसभित्र हुने मान्छेहरूलाई गर्ने, त्यसरी गरिएको छ। त्यो यसको एकमात्र उद्देश्य भनेको चाहिँ कर छल्ने नै हो। त्यसरी कर छल्यो, त्यो सानो एमाउन्ट भएको हिसाबले त्यति बेला उनीहरूले कानुन मिलाए, मान्छेहरू मिलाए, त्यति ठुलो कुरो भएन। अब ठुलो कुरो चाहिँ जब फागुन रिन्युअल होल्डिङ चाहिँ 58% सेयर चाहिँ जब यता एकैचोटि ठुलो सेयर बेच्यो, त्यसपछि चाहिँ एमाउन्ट पनि ठुलो भयो, अनि चाहिँ ठुलो मुद्दा उठ्या हो, त्यति बेला हो। तर यो अहिलेसम्मको मेरो अनुसन्धान, मैले जति एनसेलका समाचारहरू खोजी गर्दाखेरि पाएको चाहिँ के हो भने सुरु जब 58 सालदेखि नै एनसेलको विषयमा कर छली चाहिँ भइरहेको थियो। तत्कालीन समयमा एमाउन्ट सानो थियो, सरकारी कर्मचारीहरू उनीहरूले मिलाइराखेका थिए, एमाउन्ट सानो भएको भएर करोडको हिसाबमा मात्रै थियो, त्यो भएर चर्चा पनि भएन। जब अरब खरबको हिसाब हुन थाल्यो अनि मात्रै यो नागरिक स्तरमा अदालतसम्म अनि मात्रै उठायो इस्यु हो।
हो, कर छलीको प्रपञ्च भने स्पाइस नेपाल प्रालीको स्थापनादेखि नै सुरु हुन्छ। कर छल्ने प्रयोजनकै लागि नयाँ नयाँ बिचौलिया कम्पनीको स्थापना गरी एकबाट अर्कोमा स्वामित्व हस्तान्तरण गर्ने खेल स्थापनादेखि नै प्रारम्भ हुन्छ। टेलिया सुनेराबाट आजियाटामा एनसेलको स्वामित्व हस्तान्तरण हुनुभन्दा पहिले पनि 11 पटक एनसेलको स्वामित्व एकबाट अर्कोमा हस्तान्तरण भएको छ, तर पुँजीगत लाभकर भने मात्र 2 पटक तिरिएको छ। जबकि 2058 देखि 2072 चैत 29 सम्म एनसेलको सेयर 12 पटक कारोबार भइसकेको छ। 2058मा एक पटक, 2061मा मङ्सिर 3मा 2 पटक अनि चैत 17 गते 1 गरी 3 पटक स्वामित्व हस्तान्तरण भएको छ। 2062 फागुन 22मा एक पटक, 2063 जेठ 23 र असौ 4 गरी 2 पटक, 2064 मङ्सिर 27, 2065 श्रावण 1 गरी एक एक पटक, 2068 चैत 7 र 16 गरी 2 पटक र 2072मा एक पटक गरी 12 पटक एनसेलको स्वामित्व हस्तान्तरण भएको छ। त्यसमध्ये नवौं कारोबार अर्थात् डेल्टो ट्रेडले आफ्नो स्वामित्वको 20% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्दा 37,07,75,721 र 11औं पटक कारोबार अर्थात् उपेन्द्र महतोले आफ्नो स्वामित्वको 20% नीरज गोविन्द श्रेष्ठलाई बिक्री गर्दा 50 लाख अर्थात् 10% मात्र पुँजीगत लाभकर दाखिला गरिएको छ।
12औं कारोबार विक्रम सम्वत 2072 पुस, जुन बेला रेनोल होल्डिङको सेयर चाहिँ टेलिया सोनाराले 80% एक्जेटालाई बिक्री वितरण गरेको थियो। बिक्री रकम 1 खर्ब 19 अर्ब 62 करोड 20 लाख कायम गरेको थियो र कुल पुँजीगत लाभ 1 खर्ब 81 अर्ब 78 करोड 88 लाख 18,316 रुपियाँ कायम भएको थियो। अब बहस त्यहाँ जुन पुँजी लाभ भएको छ त्यसमा कर तिर्ने कि नतिर्ने भन्ने बहस भयो। मैले यहाँहरूलाई एक्सप्लेन गरेँ, यो 2057 सालदेखि 2072 सालसम्म आइपुग्दाखेरि 12वटा कारोबार मध्येमा एउटामा नगन्य पुँजीगत लाभ कर तिरिएको छ र अर्कोमा चाहिँ नेपाली स्वामित्वको सेयर अर्कोमा जाँदाखेरि 25 लाख रुपियाँ, त्यहाँ 50 लाख रुपियाँ चाहिँ त्यहाँ चाहिँ कर तिरिएको देखिन्छ।
सामान्य नागरिक जो पाइलै पछि कर तिर्छ, विलम्ब हुँदा विलम्ब शुल्क पनि बुझाउँछ, राज्यले उनीहरूप्रति कुनै पनि दया देखाउँदैन। तर ठुल्ठुला कर्पोरेट जो नागरिककै सेवा र सुविधाको लागि भएको दावी गर्छन्, उनीहरू भने विभिन्न बहानामा राजनैतिक शक्तिको आडमा करको भारबाट उम्कदै आएका छन्।
एनसेलमा हामीले कर पाउने कि नपाउने, अझै पनि यत्रो वर्ष 58 सालदेखि अथवा 60 सालदेखि विवादित मुद्दाको अझै पनि हामीले कर सिधै राज्यले नपाउने, उसले सुविधा पाउने हो भनेदेखि आम नागरिक जनताले 100 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000 कमाएको पैसाको ट्याक्स किन तिर्ने? मुख्य कुरो पैसा तपाईँ हामीले महिनाभरि दुःख गरेर ट्याक्स तिर्ने, हाम्रो तलब जाँदा अथवा हामीले काम गरे बापत काहीँ कन्सल्टेन्सी गरे बापत अरू केही गरे बापत चाहिँ हाम्रो चाहिँ तत्कालै पहिला कर नकाटिकन हामीले पैसा नपाउने, एनसेलले चाहिँ यत्रो वर्षसम्म छुट पाउने, अनि अझ सर्वोच्च अदालतले उसले भनेअनुसार फैसला हुँदा पनि अझ उसले सुविधा पाउनुपर्ने। यसमा हेर्दा चाहिँ कतै न कतै राजनीतिक कनेक्सन, अरू उसको पोलिटिकल पावर युज त्यो त देखिन्छ भन्ने कुरोमा देखिन्छ।
नेपाल जो वैदेशिक लगानीका लागि विश्वभरका लगानीकर्तालाई आह्वान गरिरहेको छ र भविष्यमा आउने लगानीकर्ताले पनि एनसेल पथ पछ्याए भने त्यो नेपालको हितमा हुने छैन। त्यसकारण एनसेल कर प्रकरण अर्थात् स्थापनापछि 12औं कारोबारसम्म आइपुग्दा भएको प्रत्येक कारोबारको सूक्ष्म अनुसन्धान भई कर छल्न प्रपञ्च रच्ने नागरिक वा गैर नागरिक जो होस् कारवाहीको दायरामा ल्याउन आवश्यक छ, ताकि भविष्यमा नेपालभित्र सञ्चालन भएका कर्पोरेट हाउसले कर छल्ने बारे सोच्न पनि नसकोस्। नत्र राजनैतिक शक्ति र कर्मचारीको आडमा राज्य दोहन गर्ने एनसेल प्रवृत्ति दोहोरिरहनेछ।